नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल अब धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। मेरो नाम समीर हो र यो कथा मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभवको हो। यो कथा एकदम सत्य हो र म कहिले पनि यसबारे सोच्न चाहन्न, तर आज म तपाईहरूलाई यो कथा सुनाउन बाध्य छु। यो घटना लेख्दा पनि म निकै डराइरहेको छु। यो घटना लगभग 2 वर्ष अगाडिको हो। म गाउँको एउटा पुरानो स्कुलमा शिक्षक थिएँ र मेरो दिनचर्या सधैँझैँ सामान्य नै थियो। तर त्यस दिन मैले अनुभव गरेको भयले मेरो जिन्दगीलाई सधैँको लागि बदलिदियो। म त्यति बेला नयाँ गाउँको स्कुलमा सरुवा भएको थिएँ। मलाई त्यहाँ जान मन त थिएन, किनभने त्यो गाउँ मेरो घरदेखि धेरै टाढा थियो, तर पनि मलाई जानुपर्ने भयो। त्यो गाउँको स्कुल घना जङ्गलको छेउमा थियो। त्यो गाउँका मानिसहरू साह्रै नै शान्त र सहयोगी देखिन्थे र त्यहाँ गएको केही दिनमै म सबैसँग घुलमिल भएँ। गाउँलेहरू एक विशेष ठाउँको कुरा गर्दा निकै डराउँथे। त्यो ठाउँ जङ्गलभित्र रहेको एउटा पुरानो रुख थियो। उनीहरूले भनेका थिए, त्यहाँ एक पागल महिलाको आत्मा छ र त्यो रुख नजिक जानु भनेको मृत्युलाई निम्तो दिनु जस्तै हो। म यस्ता कुरा सुनेर हाँस्थेँ, किनभने म भूतप्रेतमा कहिले विश्वास गर्दिनथेँ। गाउँलेहरूको त्यो कुरा सधैँ मेरो मनमा खेलिरहेको थियो। त्यसैले एक दिन म स्कुलको कक्षा सकाएपछि जङ्गलतिर हिँड्न थालेँ, किनभने मलाई ती गाउँलेहरूले भनेको रुख देख्न मन लागिरहेको थियो। म हिँडिरहेको थिएँ र घना जङ्गलमा केही समय हिँडेपछि मैले त्यो रुख देखेँ। रुख ठुलो र पुरानो थियो र त्यसको हाँगाहरूबाट अनौठो आवाज आइरहेका थिए। मैले पहिलो पटक त्यो रुख हेर्दा भित्री मनमा केही डर महसुस गरेँ, तर म जिज्ञासाले अगाडि बढेँ। जति म रुखको नजिक जान्थेँ त्यति नै मेरो मुटु डुकडुक गर्न थाल्थ्यो। त्यो रुखको नजिक पुग्दा मैले केही अस्वाभाविक महसुस गरेँ, तर मलाई त्यहाँ धेरै बेर बस्न ठिक लागेन र म पछाडि फर्केर जान थालेँ। हावामा सन्नाटा थियो र जब म पाइला बढाउँदै थिएँ, अचानक रुखबाट कोही हाँसेको जस्तो आवाज आयो। मैले चारैतिर हेरेँ, तर कसैलाई देखिनँ। अचानक कसैले मलाई पछाडिबाट छोएको जस्तो महसुस भयो, तर जब म फर्किएँ, रुखको एउटा हाँगा ढल्किएको रहेछ, जसले मेरो काँध छोएको थियो। म डरले थरथर काप्न थालेँ, किनभने त्यो सब अचानक भएको थियो। तर म धेरै नसोची त्यहाँबाट घरतिर आएँ। त्यस रात म निदाउन सकिनँ। मेरो मनमा त्यो रुख र हाँसोको आवाजले स्थानीय ठाउँ लिइसकेको थियो, तर पनि जसोतसो मलाई निद्राले छोयो। अचानक मध्यरातमा मेरो कोठाको ढोका कसैले ठकठकाएको जस्तो मलाई लाग्यो, तर म गहिरो निद्रामा थिएँ। तर अचानक ठुलो आवाज आयो। म झस्केर उठेँ र ढोका खोल्न गएँ, तर त्यहाँ कोही थिएनन्। म फेरि सुत्न भनी आएँ। मेरो खाट झ्यालको छेउमा थियो र त्यहाँ नजिकै एउटा रुख पनि थियो, जुन पनि लागिरहेको थियो र मैले झ्याल बाहिरको त्यही रुखमा एउटा महिलाको झलक देखेँ। पहिले त मलाई केही लागेन, तर जब मैले राम्ररी हेरेँ, त्यहाँ साँच्चीकै कोही महिला थिइन्, जसले सेतो साडी लगाएकी थिइन् र उसको कपाल पनि पुरै खुल्ला थियो। म डरले थचक्क बसेँ, तर जब एकछिनपछि मैले त्यहाँ हेरेँ, त्यो ठाउँमा कोही पनि थिएनन्। अर्को दिन मैले गाउँका बुढापाकाहरूलाई त्यो दिनको घटनाबारे भने र उनीहरूले मलाई त्यो रुख नजिक जानु मेरो ठुलो गल्ती भएको बताए। उनीहरूले भने, त्यो आत्मा शान्त छैन, ऊ जसलाई भेट्छ उसलाई कहिल्यै छोड्दिन। मैले ती कुरा सामान्य ठानेको थिएँ, तर मेरो मनमा डरले घर जमाइसकेको थियो। त्यो रात मैले केही त्यस्तो अनुभव गरिनँ जुन मैले अघिल्लो रात गरेको थिएँ। तर त्यसको अर्को रात मैले सपनामा त्यो महिलालाई मेरो नजिक आइरहेको देखेँ। उनी मेरो नजिक आएर मलाई भनिन्, म कुनै समयमा यो गाउँमा बस्थेँ। मेरो नाम सरस्वती हो। मलाई यही रुखमुनि मेरो परिवारले मारेका थिए। म सपनाबाट झस्केर उठेँ, तर यो घटनाले मेरो मनमा गहिरो छाप छोड्यो। म केही दिनसम्म स्कुल गएँ, तर मेरो ध्यान सधैँ त्यो रुख र सरस्वतीको कथामा हुन्थ्यो। एक दिन मैले त्यो रुखलाई पुनः हेर्न जाने निर्णय गरेँ र स्कुल सकाएपछि यसपटक म त्यो रुख सामु गएँ र रुखमुनि गएर सरस्वतीलाई बोलाएँ। अचानक रुखको हाँगाबाट सरस्वतीको अनुहार प्रकट भयो। उसको अनुहार डरलाग्दो थियो र उसले चिच्याउँदै भनिन्, तिमी फेरि यहाँ मलाई सताउन आयौ, अब म तिमीलाई कहिले छोड्दिनँ। उनको त्यो कुरा सुनेर मलाई डर लाग्यो र म त्यहाँबाट भाग्न खोजिरहेको थिएँ, तर मलाई कसैले मेरो खुट्टा समातेको जस्तो महसुस भयो। पछाडि फर्केर हेर्दा त्यो रुखको हाँगाले मेरो खुट्टा समातिरहेको रहेछ। त्यसपछि सरस्वतीले मेरो शरीरमा नियन्त्रण लिन थालिन्। म बोल्न र चल्न असमर्थ भएँ। मेरो आँखा अन्धकार भयो र जब म होसमा आएँ, म रुखमुनि लडिरहेको थिएँ। म जसोतसो त्यहाँबाट घरतिर फर्किन थालेँ र गाउँ पुगेपछि गाउँलेहरूले मलाई डराएको अवस्थामा फेला पारे। उनीहरूले मलाई बचाउनका लागि पूजाहरू गर्न थाले। गाउँलेहरूले मलाई सरस्वतीको आत्माबाट बचाउन पूजा गरे, तर म भित्रको भय कहिले मरेन। त्यो घटना भएदेखि म सधैँ भन्छु, त्यो रुख सामु कहिले नजानु। आज म यो कथा सुनाउँदैछु, तर त्यो रुखको सम्झना मात्रले मेरो मुटु काँप्छ। यदि तपाईँ पनि कुनै यस्तो ठाउँमा जानुभयो भने सावधान रहनुहोस्। केही कुरा हाम्रो सोचभन्दा पनि पर हुन्छ। मेरो नाम अर्जुन हो। केही वर्ष अगाडि मलाई एउटा अस्पतालको घटना भोग्नु परेको थियो, जुन अहिले सम्झिँदा पनि मेरो रगत जमेर आउँछ। यो कथा मैले कहिले कसैलाई भनेको थिइनँ, तर आज मैले यो अनुभव तपाईँहरूसँग बाँड्न उपयुक्त ठाने। एक दिन एक्कासी म बिरामी भएर भुइँमा लडेँ। मेरो आमा बुबाले मलाई हतार हतार सहरको पुरानो अस्पतालमा लग्नुभयो र डाक्टरले मलाई केही दिनसम्म अस्पतालमा भर्ना गर्नुपर्ने भनी बताए। अस्पताल निकै पुरानो र सुनसान थियो। कोठा गहिरो, अन्धकारमय र कहाली लाग्दो थियो। पहिलो दिन त ठिकै थियो, खासै डर त लागेन, तर दोस्रो रातदेखि अजीब गतिविधि हुन सुरु भए। दोस्रो रात म एक्लै पलङमा पल्टिरहेको थिएँ। राति करिब 12 बजेको थियो होला। मलाई शौचालय लागेको हुनाले म उठेर शौचालय गएर आएँ। आएर म आफ्नो पलङमा पल्टिएँ, तर अचानक कोठाको एउटा कुनामा हल्का आवाज सुनियो। सुरुमा त मैले सोचेँ सायद नर्स या अरू बिरामी होला, तर अलिअलि गर्दै त्यो आवाज बढ्दै गयो र मैले कसैलाई मेरो नाम लिएर बोलाएको जस्तो सुने। आवाज धेरै डरलाग्दो थियो। म डराएर उठेँ, तर कोठामा कोही पनि थिएनन्। मैले झ्यालबाट बाहिर हेरेर त्यहाँ एउटा पुरानो रुख थियो, जसको हाँगामा सेतो बर्यान लगाएकी महिला देखा परिन्। उनको अनुहार अस्पष्ट थियो, जसलाई देखेर म डरले काँप्न थालेँ। मैले हेर्दा हेर्दै ती महिला हावा जस्तै अचानक गायब भइन्। त्यो देखेर झन् मेरो त सातो नै उडेको जस्तो भयो। मैले झट्टपट्ट झ्याल बन्द गरेँ र पलङमा बसेँ। केही समयपछि मेरो कोठाको ढोका आफै खुलेको आवाज आयो। म झस्किएर ढोकातर्फ हेरेँ। बाहिर अन्धकार मात्र थियो। 3 दिनसम्म त्यही घटना दोहोरिरहेको थियो। चौथो रात मैले नर्सलाई यो सबै भने। उनले यो कुरा सुनेर मलाई चुपचाप रहन र अरूलाई यो कुरा नबताउन भनिन्। उनले भनिन्, यो अस्पतालमा केही मानिसहरूले अनौठो चिज अनुभव गरेका छन्, तर यो कुरा यहाँका डाक्टरहरूलाई थाहा छैन। यो कुरा सुनेर म धेरै बोलिनँ। पाँचौँ रात म सुतिरहेको बेला फेरि म एक्कासी बिउजिएँ र मलाई कुनै भारी वस्तु पलङको नजिक आउँदै गरेको महसुस भयो। म आँखा खोलेर हेर्दा एउटा कालो छाया मेरो पलङको छेउमा उभिएको देखेँ। म चिच्याउन खोजेँ, तर आवाज नै निस्किएन। त्यस रात मसँग भएको कुरा मेरो लागि सबैभन्दा डरलाग्दो थियो। त्यो छायाले मलाई च्याप्प समातेर तल तान्न खोजिरहेको थियो। मैले भगवान्लाई सम्झेँ र आँखा बन्द गरेँ। अचानक सबै ठिक भयो। बिहान भएपछि मैले त्यो रातको अनुभव अरू बिरामीहरूसँग बाँडेँ। बिरामीहरूले पनि यस्तै घटना भोगेका थिए। कसैले भने यो अस्पतालमा धेरै वर्ष अघि एउटा नर्सले आत्महत्या गरेकी थिइन्। उनी राति बिरामीहरूसँग बदला लिन आउँछिन्। मैले तुरन्तै डाक्टरसँग छुट्टी मागेँ। उनले मलाई केही दिन अझै अस्पतालमा बस्न सल्लाह दिए, तर मैले डरले घर फर्किने निर्णय गरेँ। त्यस रात मैले एउटा पुरानो नर्सको फोटो देखेँ। त्यो फोटोमा देखिएको नर्स उही सेतो पहिरन लगाएकी थिइन् जसलाई मैले पहिलो रात झ्यालबाट बाहिर देखेको थिएँ। त्यो देखेर म झनै डराउन पुगेँ। मेरो अन्तिम रात अस्पतालमा सबैभन्दा कहाली लाग्दो थियो। म पलङमा सुतिरहेको बेला मेरो शरीर कसैले उठाउन खोजिरहेको मलाई महसुस भयो। आँखा खोल्दा उही नर्स जसलाई मैले पहिलो रात देखेको थिएँ, उही मेरो नजिकै उभिरहेकी थिइन्। उनले मेरो कानमा केही फुसफुसाइन्, तर म केही बुझ्न सकिनँ। मेरो शरीर एकदमै भारी भएको महसुस भयो। मैले भगवानको नाम जप्न थालेँ र केही समयपछि ती महिला आफै गायब भइन्। अस्पतालबाट छुट्टी पाएर म घर फर्केपछि मैले स्थानीय पुरानो मानिसहरूसँग सोधपुछ गरेँ। उनीहरूले मलाई भने त्यो अस्पतालमा धेरै आत्माहरूले शरण लिएका छन्। उनीहरू कहिलेकाहीँ जिउँदो मानिससँग सम्पर्क गर्न आउँछन्। मेरो शरीरभरि काँडा उम्रियो। मैले त्यो घटनालाई बिर्सिने प्रयास गरेँ, तर त्यो सधैँ मेरो मनमा रहिरह्यो। आज पनि म जब अस्पतालको गन्ध सुँघ्छु, त्यो घटना झलझली सम्झन्छु। मलाई लाग्छ त्यो नर्सले मेरो जीवनमा कुनै सन्देश दिन खोजेकी थिइन्। केही समयपछि मैले थाहा पाएँ कि अस्पताललाई भत्काएर नयाँ भवन बनाउने योजना भइरहेको थियो, तर स्थानीय मानिसहरूले त्यो काम रोकिदिए। मेरो यो अनुभवले मलाई सिकायो कि हामीले सबै कुरा बुझ्न सक्दैनौँ। यो संसारमा केही शक्तिहरू छन् जसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। म यो कथा सुनाउँदैछु ताकि तपाईँले पनि चेतना राख्न सक्नुहोस्। जीवनमा कहिलेकाहीँ त्यस्ता कुरा हुन्छन् जुन हाम्रो तर्कले बुझ्न सक्दैन। यो अनुभवले मेरो जीवनलाई बदलियो। अहिले पनि म जब राति एक्लै अस्पताल जानुपर्छ, मेरो मनमा डर भरिन्छ। अन्त्यमा यो कथा मात्र एउटा सम्झना हो, तर मैले भोगेको सत्य हो। तपाईँले कहिले यस्तो ठाउँमा जानु परेमा कृपया सतर्क रहनुहोला।